यिनीहरूको बुद्धि देखेर मलाई दया लागेर आउँछ। हामी 35 दिनभित्रमा यो देशको भ्रष्टाचारलाई छुमन्तर गर्ने जसरी कम्तीमा 6000 यो देशका भ्रष्टहरूलाई जेल पुर्याउने गरेको प्रावधान हामी निर्माण गर्छौँ। अब पश्चिम र पूर्वको लडाइँ हुँदैछ यो विश्वमा। शक्तिशाली सेना, शक्तिशाली सेना भनेर बारम्बार भन्नुको कारण यो देश शक्तिशाली भयो भने पहिला कुरा तपाईँ अरूसँग डिल गर्न सक्नुहुन्छ। यो देशको सेनालाई पनि शक्तिशाली बनाउनुपर्छ। अहिले हर्कजीले आउनुहोस् है ढुङ्गा बोकौँ भन्दा पनि आउनुहुन्छ, सबैजना आउनु भएको छ र गर्नु भएको छ। यो ठेकेदारी प्रथाले यो देश बन्दैन। उत्पादन यो देशमा यो अहिलेको नीतिले हुँदैन। अब किसानलाई अहिले के भने यिनीहरूले किसानलाई होइन हामी त किसानलाई पेन्सन दिने भने यिनीहरूको बुद्धि देखेर मलाई दया लागेर आउँछ। किसानलाई पेन्सन दिने होइन, यिनीहरू त आफ्ना भरौटीहरूलाई जसरी पहिला पहिला दिए ती आफ्ना भरौटे झोलेहरूलाई पैसा बाँड्नको लागि नीति बनाएको। पेन्सन दिन थाल्नुभयो भने मान्छेले खेती गर्दैन सर, पेन्सन खानपट्टि लाग्छ, लोभ गर्छ, अर्कोतिर जान्छ। सचेत नेपाली पार्टीले देश दौडा पनि गरिरहेको अवस्था हो। प्रधानमन्त्रीलाई सम्म 35 दिनभित्रमा कारवाही गर्न सक्ने, मेरो घरको नोकरले मलाई कारवाही गर्न सक्दैन। अहिलेको अख्तियार भनेको यी राजनीतिक दलहरूको नोकर मात्र हो। नवनिर्माण सेनाको परिकल्पना गरेका छौँ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग सचेत नेपाली पार्टीका संयोजक अध्यक्ष पुण्य प्रसाद प्रसाईं हुनुहुन्छ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। पुण्यजी, स्वागत छ।
हस्, नमस्कार सर।
पछिल्लो समय तपाईँहरूको पार्टी विभिन्न खालका संयुक्त मोर्चाका अभ्यास पनि गरिराखेको छ, सिङ्गल सिङ्गल अभ्यास पनि गरिराखेको देखिन्छ र चुनावको मिति पनि घोषणा भइसकेको छ। चुनावलाई मध्यनजर गर्दै तपाईँहरूले गरेका अभियानहरू र अभ्यासहरू कसरी अगाडि बढिराखेका छन्, तपाईँको पार्टी र तपाईँहरूले गर्न खोजेका राजनीतिक अभ्यासहरूबारे बताइदिनुहोस् त।
एकदम राम्रो कुरा। अहिले हामीले यो निर्वाचनलाई चाहिँ जित हारको मात्र रूपमा नलिएर एउटा जनताहरूलाई, नागरिकहरूलाई राजनीतिक शिक्षा दिने एउटा स्कुलको रूपमा पनि बुझेका छौँ होइन। र अहिले सामान्य रूपमा हेर्ने हो भने एउटा टियु पढेको, एमए गरेको विद्यार्थीले 3 वर्षमा जति कुरा उसले राजनीतिशास्त्र पढेर सिक्छ त्यति एउटा निर्वाचनबाट जनतालाई सिकाउन सकिन्छ भन्ने हाम्रो मान्यता छ। त्यो भएर हाम्रा विचारहरूलाई तल तलसम्म लानको लागि हामीले एकल रूपमा र संयुक्त रूपमा धेरै अभ्यासहरू, प्रयासहरू गर्दै आइरहेका छौँ। सचेत नेपाली पार्टीले देश दौडा पनि गरिरहेको अवस्था हो, सर्वेक्षण गरिरहेको अवस्था छ। र अहिले चाहिँ हामीले निर्वाचन एउटा टेक्निकल कुरा पनि भएको कारणले यो त्यत्तिकै विचारधारा मात्रै ठिक भएर नजितिने कारणले र सुनको पनि अहिले 24 क्यारेटको सुनको पनि विज्ञापन गर्नुपर्ने युग भएको कारणले यसलाई ध्यान गरेर हामीले चाहिँ अहिले एउटा मोर्चा बनाएका छौँ। यसलाई स्वतन्त्र राजनीतिक शक्ति नेपाल भन्ने नाम दिएका छौँ र यो मोर्चाबाट हामीले आमा चुनाव चिन्ह लिएर अब हाम्रा मुभमेन्टहरू यसबाट अगाडि बढाउँदैछौँ होइन। र अरू साथीहरू जति पनि स्वतन्त्र साथीहरू हुनुहुन्छ, अरू पार्टीका साथीहरू हुनुहुन्छ, सबैलाई हामी यो मोर्चामा ल्याउने र रणनीतिक रूपमा यो मोर्चालाई युज गर्ने र आफ्ना आफ्ना सिद्धान्तहरू बताउँदै जाने र हाम्रो एउटा संयुक्त घोषणापत्र जस्तो पनि तयार गर्ने भनेर हामी लागि परेका छौँ।
अहिले कतिवटा कुन कुन मोर्चा, कुन कुन शक्तिहरूसँगको मोर्चा छ बताइदिनुहोस् न। कुन कुन समूह छ, कुन कुन समूहसँगको मोर्चा चाहिँ बनिसकेको हो र यो साझा चुनाव चिन्ह तपाईँहरूले तय गर्नुभएको हो बताइदिनुहोस् न।
अहिले अब हाम्रो रमेश खरेलजीको सुशासन पार्टी एउटा छ यसमा। अब मैले नेतृत्व गरिरहेको सचेत नेपाली पार्टी छ, त्यस्तै नौलो जनवादी पार्टी र अर्को नेपाल आमा पार्टी छ र अरू पनि संयुक्त मोर्चाहरू छन् र प्रकृति पार्टी भन्ने पनि छ र अरू केही यस्ता 5-7वटा पार्टी, कति पार्टीहरू चाहिँ के छ भने चुनाव चिन्ह लिइ नसक्नु भएको रहेछ होइन, अस्ति दर्ता नगर्नु भएको पनि रहेछ कतिले टाइम दिएको बेला, निर्वाचन आयोगले टाइम दिएको बेला उहाँहरू पनि संलग्न हुनुहुन्छ। झन्डै 11वटा हामीसँग अहिले पार्टी छन् होइन। र त्यसरी नै हाम्रो स्वतन्त्र मोर्चाहरू छन्, स्वतन्त्र समूहहरू हुनुहुन्छ, जो व्यक्ति पनि हुनुहुन्छ हामीसँग, जो राम्रो मान्छे हुनुहुन्छ, ती राम्रा मान्छेहरूलाई सपोर्ट गर्ने भन्ने पनि हामीले बनाएको छौँ। त्यसरी हामी अघि बढ्दैछौँ।
कुनै चाहिँ यो पार्टीको कमी छैन, नेपालमा धेरै पार्टीहरू छन्, अन्य ठुल्ठुला राजनीतिक शक्तिहरू छन्, अहिले सत्ताधारी छन्, त्यहाँ एउटा गठबन्धन छ, प्रतिपक्षमा अर्को गठबन्धन छ। त्योदेखि इतर अन्य पार्टीहरू अहिले जो नयाँ खुलेका पार्टीहरू छन्, यी पार्टीहरू पनि पैदा भइराखेका छन्। तर यी अघिल्ला पार्टीहरू जो पुराना पहिलेदेखि नेपालको राजनीतिमा छाइसकेका छन् र छाइरहेका छन्, उनीहरूभन्दा फरक तपाईँहरूको पार्टी किन खोल्नु आवश्यक ठान्नुभयो र यी पार्टीहरू र ती पार्टीहरू, विगतका पार्टीहरू र तपाईँहरूका पार्टीहरूमा के फरक छ बताइदिनुहोस् त।
हो, धेरै फरक छ। जस्तो हामीले अहिले एउटा अरू पार्टीहरू जति पनि काङ्ग्रेस होस् या कम्युनिस्ट होस् या लेफ्टिस्ट धारबाट चल्ने हुन् या क्यापिटलिजमलाई मान्ने पार्टीहरू हुन् होइन, ती पार्टीहरू विदेशबाट आयातित विचारहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्छन् र यिनीहरू प्रायःजसो धेरैको चाहिँ त्यही किसिमको विदेशलाई पक्षपोषण गर्ने खालका नीतिहरू उनीहरूले बनाइरहेका हुन्छन्। हामीले चाहिँ सर्वपहिचानवाद भनेर हामीले नयाँ आफ्नै खालको नीति बनाएका छौँ। त्यसमा हामीले के भनेका छौँ भने पहिचानको कुरा गर्दाखेरि अहिले देशमा देश विभाजित जस्तो एउटा मङ्गोलियन समूहले हामी मङ्गोल बेग्लै हो भन्ने पहिचानको कुरा गरिराखेको छ, अर्कोले अर्को गरिरहेको छ। यसलाई चाहिँ हामीले अब कसरी जोड्ने भन्ने कुरालाई ध्यानमा दिएर देशका हाम्रो यो देशका ढुङ्गा माटो, यहाँको खोला नदी नालाहरू, ताल तलैयाहरू, यहाँका हामी मानिसहरू मात्र होइन, यहाँका चराचुरुङ्गीहरू पनि हाम्रा सबै यी पहिचानहरू हुन्, हाम्रा डाँफेहरू, यी सबै हाम्रा पहिचान हुन्। यिनीहरूलाई कसरी माथि लाने? हामीले नेपाली भाषामा म बोल्छु, यो नेपाली भाषा हामीले राष्ट्रभाषा मानेका छौँ। यो बोलिरहँदाखेरि हामीले एउटा कुसुन्डो जातिले बोल्ने भाषालाई लोप भइरहेको अवस्था छ भने त्यो भाषा लोप हुने स्थितिमा छ भने एक दिन त्यो लाइनबाट गएर यो भाषा पनि लोप हुन्छ, नेपाली भाषा पनि लोप हुन्छ। त्यही कारण यो भाषा जोगाउने हो भने, अहिले हाम्रो यो राष्ट्रभाषा नेपाली भाषा जोगाउने हो भने अरू राष्ट्रभाषाहरू पनि हामीले जोगाउनुपर्छ, हामीले हाम्रा कल्चरहरू जोगाउनुपर्छ। त्यो पनि एउटा हाम्रो यो सिद्धान्तले माग्छ। र त्योसँगै हामीसँग समूलमा के छ भने मुख्य कुरा चाहिँ हामी फरक केमा छौँ भनेर गइरहँदाखेरि चाहिँ हामीले हरेक चिजको स्पष्ट सोल्युसन सहित आएका छौँ। जस्तो धेरै साथीहरूले भन्नुहुन्छ भ्रष्टाचार भयो, खत्तम भयो देश भ्रष्टाचार। तपाईँ उहाँहरूलाई सोध्नुहोस् भ्रष्टाचार कसरी अन्त्य गर्ने भन्दाखेरि उहाँले नैतिकवान हुनु पर्यो, इमान्दार मान्छेहरूलाई लानु पर्यो, एकदम इमान्दार मान्छेहरू राजनीतिमा आउनु पर्यो भन्नुहुन्छ। तर वास्तविकता भ्रष्टाचारको चुरो कहाँ छ त भन्दाखेरि त्यो कुरा हामीले कहाँ लगेर जोडेका छौँ भने यो तपाईँको जुन विदेशी अनुदान र विदेशी ऋण, यसलाई हामीले भ्रष्टाचारसँग जोडेका छौँ। यो मुख्य स्रोत, यो देशमा भ्रष्टाचारको मुख्य स्रोत यो हो भनेका छौँ। र यसलाई यहाँका नेता, यहाँका कर्मचारी ती विदेशीहरूसँग मिलेर हामीसँग जति पैसा हामी कहाँ आउँछ त्योभन्दा बढी बाहिर जाने अवस्था सिर्जना गरिएको छ। र त्यसको लागि हामीले यसलाई काबु कसरी पार्ने त? यो अख्तियारले सकेन, अख्तियारले गरेन भन्दाखेरि अब हामीले के भनेका छौँ भने हामीले नागरिक आयोग, नागरिक अख्तियार आयोग भनेर जनताको 35 वर्ष मुनिका जसरी लोकसेवा गरेर कर्मचारी भेट्छन् त्यसरी नै त्यो आयोगमा एकदम ब्रिलियन्ट युवाहरूलाई लिएर जाने र तिनीहरूलाई त्यहाँ लगेर त्यो अख्तियार जुन नागरिक आयोग छ, नागरिक आयोग बनाउने, त्यो नागरिक आयोग राजनीतिले नबनाउने, राजनीतिको कुनै पनि उसले बनाउँदैन, त्यो छुट्टै रूपमा बन्छ र त्यसले यति शक्ति त्यसलाई दिन्छ कि त्यसले प्रधानमन्त्रीलाई सम्म 35 दिनभित्रमा कारवाही गर्न सक्ने, यदि कुनै पनि नीतिगत भ्रष्टाचार गरेको छ भने त्यो प्रभावित नहुने खालको यो परिकल्पना गरेका छौँ। त्यसकारण नैतिकवान बनाउने, सुशिक्षित बनाउने भन्ने कुरा छँदैछ। त्यो सँगसँगै हामीले सिस्टम ठिक ढङ्गले बनाएनौँ भने तपाईँले मैले बनाएको चिजले मलाई कारबाही गर्न सक्दैन भनेपछि मैले भ्रष्टाचार गर्छ। हेर्नुहोस्, मेरो घरको नोकरले मलाई कारबाही गर्न सक्दैन। अहिलेको अख्तियार भनेको यी राजनीतिक दलहरूको नोकर मात्र हो, नोकरले मालिकलाई कारबाही गर्न सक्दैन र यो देशमा भ्रष्टाचार अलिकति न्यूनीकरण पनि गर्न सक्दैन। त्यही कारण यसलाई पनि हामीले सोल्युसन ल्याएका छौँ। विकासका कार्यमा पनि हामीले त्यही किसिमको सोल्युसनहरू दिन खोजे। भ्रष्टाचार निर्मूल गरिसकेपछि हामीले विकासको कार्य गर्नुपर्ने हुन्छ। विकास गर्नको लागि अहिले के पूर्वाधार निर्माणका कुराहरू तपाईँ हेर्नुहोस्, कुनै पनि यो फेरि त्यहीँ जोडिन्छ, अनुदानमा जोडिन्छ, त्यो अनुदान र ऋणमा जोडिन्छ। 5 वर्षमा लाग्ने मेलाम्ची, कृष्ण प्रसाद भट्टराईले म मेलाम्चीको पानी ल्याएर यो सडक पखाल्छु भनेको काठमाडौँ यही हो, यो अहिलेसम्म आएको छैन मेलाम्चीको पानी। भनेपछि यो केले गर्छ त भन्दा त्यही अनुदान र त्यही ऋण त्यहाँ मिसिएपछि यिनीहरूले के गर्छन् यी विदेशीहरूले भने तपाईँ ठेक्का दिनुहुन्छ, ठेक्का दिएपछि हामीलाई एउटा सन्धि सम्झौता गराइदिन्छन्। सन्धि सम्झौतामा के लेखिदिन्छन् भने यो टाइममा सकिएन भने, कुनै कारणले रोकियो, यहाँ जुलुस भएर प्रदर्शन भएर केही कारणले रोकियो भने यसको सरकारले हर्जना तिर्नुपर्छ भनेर त्यो बुँदा जहाँ पनि हुन्छ त्यो बुँदा हाल्छन् र यिनीहरूले यहाँका मानिसहरूलाई उचाल्छन्, उचालेर त्यसलाई रोकाउँछन्, रोकाएर हामीलाई यति हर्जना तिराउँछन्। उनीहरूले जति अनुदान दिएको छ त्यसको ब्याज, त्यसको पुरै असुली हामीलाई हर्जना तिराएर गराउँछन् यिनीहरूले र हामीलाई डुबाइरहेका छन्। कुनै पनि योजना फेलियर हुनुको, कुनै पनि ऋणले बनेका योजनाहरू 25 वर्ष लाग्नुको कारण यो हुन्छ। र यसलाई हामीले कसरी रोक्ने त भन्दाखेरि यसलाई चाहिँ हामीले के भनेका छौँ भने नवनिर्माण सेनाको परिकल्पना गरेका छौँ। नवनिर्माण सेना यो नेपाली सेनाको मातहतमा हुन्छ र जति पनि अब हामीले देखेका पनि छौँ, हाम्रो जनताहरू भनेको, नेपालको जनताहरू भनेको अमेरिकाको नागरिकहरू जस्तो होइन। अमेरिकाका नागरिकहरू सरकारले काम गर्न आऊ भन्दा आउँदैन, तर यहाँका नागरिकहरू पहिला बाटो खन्न आफ्नो बाटो आफै बनाऊ भन्दा पनि आउँथे। अहिले हर्कजीले आउनुहोस् है ढुङ्गा बोकौँ भन्दा पनि आउनुहुन्छ, सबैजना आउनु भएको छ र गर्नु भएको छ। त्यही कारण यहाँ चाहिँ नवनिर्माण सेना बनाउने, तिनीहरूलाई सेवाको रूपमा एउटा तालिमको रूपमा 12 क्लास पास गरिसकेपछि नवनिर्माण सेनामा एक वर्ष काम नगरिकन तपाईँ बाहिर जागिर खान अथवा विदेश जान नपाउने बनाऊ र नवनिर्माण सेनामा सीमित उहाँहरूलाई थोरै सेवा गरे बापत पैसा पनि हामी दिउँ राज्यले, र त्यसलाई चाहिँ ठुला ठुला पूर्वाधार निर्माणदेखि विकास कार्यहरूमा त्यो नवनिर्माण सेनालाई प्रयोग गरौँ, ठेकेदारको भर नपरौँ। यो ठेकेदारी प्रथाले यो देश बन्दैन र कुनै पनि योजना 5 वर्ष भनेको छ भने यसरी गयो भने 4 वर्षमा गर्न सकिन्छ। त्यस कारण यो विकास कार्यहरूलाई यसरी लान सकियो भने हामीले यो पनि ठिक ढङ्गले। अर्को कुरा हामीले के भनेका छौँ, एउटा खराब मानिस आयो मानिलिउँ, खराब मानिस आयो त्यसलाई कसरी निकाल्ने त? राइट टु रिटर्न भनेर हामीले राइट टु कोर्टको एउटा नयाँ प्रावधान गरेका छौँ। एउटा मान्छे बौलायो मेयर, त्यसलाई निकाल्ने केही प्रावधान छ अहिले? छैन क्या, बौलायो बौलायो। तपाईँ उहाँको योभन्दा अगाडिको मेयर पोखराको प्यारालाइसिसबाट ढल्नुभयो, उहाँ केही पनि गर्न सक्नुहुन्न थियो, तर ज्वाइँ हो कि कसले सबै उहाँलाई सही गराउँदै पुरै ब्रह्मलुट गरिदियो हेर्नुहोस्। तर उहाँलाई निकाल्न सक्ने प्रावधान संविधानमा थिएन। उहाँलाई निकाल्नको लागि हामीले के भनेको छौँ, राइट टु कोर्टको व्यवस्था गरौँ र एउटा 100 जना त्यहाँका सिग्नेचर हामीले त्यहाँ दिएको भरमा त्यो निस्कियोस्, निकाल्न सकिने पोजिसन कोर्टबाट एउटा निर्णय गरेर निकाल्न सक्ने पोजिसन बनाऊ भनेर यस्ता कुराहरू छन्। र अरू विकासका सबै कुरामा हामीले समूल। र अर्को एउटा कुरा महत्त्वपूर्ण कुरा, मैले अलिकति लामो समय लिइराखेको छु जस्तो लागिराखेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने हामी यहाँ के भन्छौँ भने सर, विकास गर्नु पर्यो, यहाँको युवाहरूले काम गरेनन्, सबै बाहिर गए, यहाँ काम गर्न जाँगर कसैलाई पनि छैन, खोइ त यहाँ उत्पादन गरेको हामी भन्छौँ। उत्पादन यो देशमा यो अहिलेको नीतिले हुँदैन सर, यो कुरा बुझौँ। किन हुँदैन भने जब तपाईँले ओपननेस र ग्लोबलाइजेसनलाई रोक्नुहुन्न, एन्टी, त्यही भएर हामीले एन्टी ओपननेस र एन्टी ग्लोबलाइजेसनको पक्षमा हामी किन गयौँ भन्दाखेरि यसले हामीले जति पनि उताबाट आउने चिज धडल्लेले आउने, बिना रोकावट आउने भइसकेपछि एउटा काउली यहाँ 5 रुपियाँ केजी इन्डियाबाट आउँछ, उसलाई अनुदान दिएको काउली यहाँ आउँछ, उसले किसानले अनुदान पाएको काउली यहाँ आउँछ, 5 रुपियाँ 7 रुपियाँ केजीमा आउँछ भने यहाँ हामीले मेहनत गरेर फलाएको 50 रुपियाँको काउली यहाँ हुँदैन। त्यही कारण यहाँका किसानहरूलाई उताको चिज पहिला रोक्ने, रोकेपछि उत्पादन हुन्छ सर। यो देशमा लसुन रोक्नुहोस् तपाईँले, लसुन उत्पादन हुन्छ, प्याज रोक्नुहोस् प्याज उत्पादन हुन्छ। त्यस कारण पहिला रोकौँ, रोक्ने नीति बनाऊ, कुन सन्धि सम्झौतामा हामीले हस्ताक्षर गरेका छौँ ती सन्धि सम्झौताहरू च्यातौँ, त्यो फेरौँ, त्यहाँबाट निस्क्यौँ र हामीले यहाँ उत्पादन त्यस पछाडि मात्र उत्पादन हुन सक्छ, नत्र उत्पादन पनि हुँदैन। अब किसानलाई अहिले के भने यिनीहरूले, किसानलाई होइन हामी त किसानलाई पेन्सन दिने भने, यिनीहरूको बुद्धि देखेर मलाई दया लागेर आउँछ। किसानलाई पेन्सन दिने होइन, यिनीहरू त आफ्ना भरौटीहरूलाई जसरी पहिला पहिला दिए ती आफ्ना भरौटे झोलेहरूलाई पैसा बाँड्नको लागि नीति बनाएको। तर हामी पेन्सन भन्दैनौँ। हामी के भन्छ सचेत नेपालीले भने, सचेत नेपालीले जति पनि किसानहरूले उत्पादन गर्नुहुन्छ त्यो उत्पादन सरकारले किन्छ र त्यसलाई बिक्री वितरण गर्ने व्यवस्थापन सरकारले गर्छ, त्यसलाई स्टोरेज गर्ने व्यवस्थापन सरकारले गर्छ। यो हरेक पालिकाले गर्नुपर्ने हामी नियम बनाउँछौँ। त्यो नियम गरिसकेपछि देशभरि, जस्तो अहिले तपाईँ पन्जाबमा हेर्नुहोस्, त्यहाँको गहुँ चामलमा अनुदान दिएको छ, किनिदिन्छ सरकारले जति पनि, त्यो भएर त त्यहाँ किसान कृषिको विकास भएको छ नि। तपाईँले पेन्सन दिन थाल्नुभयो भने मान्छेले खेती गर्दैन सर, पेन्सन खानपट्टि लाग्छ, लोभ गर्छ, अर्कोतिर जान्छ। त्यही कारण नीति ठिक नभएको कारणले, सिस्टम ठिक नभएको कारणले यो देश गर्तमा गइरहेको छ, यो देश डुबेको छ। त्यस कारणले पनि हामी आउनु फरक तरिकाले आउँछौँ, फरक तरिकाले गर्छौँ र हामीले भनेका छौँ यो देशको भ्रष्टाचार हामी हाम्रो सरकार यदि हाम्रो गठबन्धनबाट सरकार बन्ने पोजिसन निर्माण भयो भने हामी 35 दिनभित्रमा यो देशको भ्रष्टाचारलाई छुमन्तर गरेर जसरी निमिट्याउन पार्छौँ र 6 महिनाभित्रमा कम्तीमा 6000 यो देशका भ्रष्टहरूलाई जेल पुर्याउने गरेको प्रावधान हामी निर्माण गर्छौँ। यो हामीसँग इच्छा शक्ति पनि छ, हामी गर्न सक्छौँ भन्ने विश्वास पनि छ। त्यसकारण हामी फरक तरिकाले फरक चिज दिनको लागि आइरहेका छौँ।
पुण्यजी, तपाईँले यसो भन्दै गर्दा नि यो तपाईँहरूलाई र यस्ता अहिले खुलेका पार्टीहरूलाई लाग्ने गरेको एउटा मुख्य आरोप छ, यी राजनीतिक र सैद्धान्तिक रूपमा उनीहरूको दृष्टिकोण प्रष्ट छैन। कुन सिद्धान्तका आधारमा यी पार्टीहरू अगाडि बढ्ने, यिनीहरूको राजनीतिक कार्यदिशा र आर्थिक कार्यदिशा के हो भन्ने खालका कुराहरू उठेका छन् र कुन विचारधाराको मार्गनिर्देशनमा यी पार्टीहरू चल्छन् भन्ने कुराको पनि क्लियर छैन भन्ने आरोप लाग्छ। अझ यो पार्टीहरूलाई भन्दा स्वतन्त्र अहिले जो अभियान उठेको छ यसलाई पनि यो दृष्टिकोण क्लियर नभएको समूह भनेर चाहिँ आलोचना हुने गरेको हामी पाउँछौँ। आजको सन्दर्भमा कस्तो खालको विचारले नेपालको राजनीतिलाई नेतृत्व गर्न सक्छ भन्ने कुरा मुख्य छलफलको विषय छ। जुन खालको अन्तर्राष्ट्रिय परिस्थिति र पेचिलो अवस्था छ, विभिन्न शक्ति केन्द्रका स्वार्थहरूले जुन खालको जरा गाडेको स्थिति छ र यहाँ एउटा खालको क्रीडास्थल बन्ने सम्भावनाका कुराहरू पनि विगत लामो समयदेखि उठेको छ। तपाईँले पनि व्यापक रूपमा यो कुराहरू उठाउनुभयो विगत लामो समयदेखि। त्यो यस्तो खालको अवस्थामा, यस्तो खालको भूराजनीतिक अर्थ राख्ने देशमा कस्तो खालको राजनीतिक र वैचारिक नेतृत्व आवश्यक छ र पार्टी आवश्यक छ भन्ने आजको विचारको पक्षमा यो बहस जरुरी बनेको छ। बताइदिनुहोस् त तपाईँहरूको दृष्टिकोण के हो यो मामलामा?
हो, स्पष्ट रूपमा विचार छैन, बात छैन। एउटा धेरै साथीहरू के भन्नुहुन्छ भने भातको पो कुरा, भातको चाहिन्छ त बादले हुन्छ भन्नुहुन्छ क्या। तर भात कसरी आउँछ भन्नलाई बात चाहिन्छ, विचार चाहिन्छ। तपाईँसँग पहिला यो घर बनाउनु पर्यो भने सबैभन्दा पहिला के आउँछ? एकैचोटि इँटा ढुङ्गा त ल्याउनुहुन्न तपाईँ पहिला विचार उत्पन्न गर्नुहुन्छ होइन। यहाँ विचार भइसकेपछि त्यो विचारलाई तपाईँ के गर्नुहुन्छ? नक्सामा उतार्नुहुन्छ, अनि मात्र तपाईँ घर बनाउन इँटा ढुङ्गाको जो गर्न थाल्नुहुन्छ। त्यस कारण पहिला विचार आउनुपर्छ, विचार चाहिन्छ। विचारविहीन तरिकाले म राजनीति गर्छु भनेर हुँदैन। त्यसैले हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समतावादको कुरा ल्याएका हौँ। र यो वादले हामीले जुन वाद क्रिएट गरेका छौँ, यो वाद भनेको अहिले विश्व वास्तवमै दुई ध्रुवमा विभाजित भइरहेको छ, पश्चिमा र पूर्वहरूको। फेरि अहिले रसिया प्रो अमेरिकन भन्ने होइन, अब पश्चिम र पूर्वको लडाइँ हुँदैछ यो विश्वमा। पूर्व शक्ति हुने, शक्तिशाली हुने या पश्चिम हुने, र यहाँ भोलि पार्टीहरू पनि पूर्व र पश्चिमलाई ऊ राखेर खोलिने पार्टीहरू हुन्छन् भोलिका दिनमा। र अमेरिका अहिले यहाँ भिडिरहेको छ, हाम्रो विकास र हाम्रो उद्धारको लागि होइन, यो चीनको रणनीतिक प्रयोग गर्नको लागि हामीलाई खोजिरहेको छ। भनेपछि यो बेलामा हामीले के भनेका छौँ भने पहिला त हाम्रो देश शक्तिशाली हुनुपर्छ। यदि देश शक्तिशाली बनाउन सक्यौँ भने, त्यही भएर हामीले शक्तिशाली सेना, शक्तिशाली सेना भनेर बारम्बार भन्नुको कारण यो देश शक्तिशाली भयो भने पहिला कुरा तपाईँ अरूसँग डिल गर्न सक्नुहुन्छ। अब तपाईँसँग आत्मविश्वास छ, तपाईँको जिउ, तपाईँसँग पैसा पनि छ, तपाईँसँग ब्याङ्क ब्यालेन्स छ, तर तपाईँको स्वास्थ्य ठिक छैन भने तपाईँ कोही मान्छेसँग तपाईँ कन्फिडेन्सले कुरा गर्न सक्नुहुन्न, तपाईँको कन्फिडेन्स लुज हुन्छ। मान्छे यो देशको शक्ति भनेको, सेना भनेको चाहिँ यो देशको कन्फिडेन्स हो, स्वास्थ्य हो। यो देशको स्वास्थ्य ठिक भयो भने चाहिँ के हुन्छ भने तपाईँको सेना शक्तिशाली भयो भने हामी इन्डियासँग कुनै पनि यहाँको नेता गएर कुनै पनि किसिमको वार्ता गर्नुहोस् अथवा अमेरिकाको नेतासँग वार्ता गर्नुहोस्, अथवा त्यति मात्र पनि नभनौँ, हाम्रो देशको व्यापारी, कोही व्यापारी कुनै विदेशीसँग सम्झौता गर्न गयो, सहकार्य गर्न गयो भने पनि उसमा नयाँ आत्मविश्वास आउँछ र आत्मा, किनभने मेरो देश शक्तिशाली छ भन्ने उसलाई लाग्छ र उसले वार्ता ठिक ढङ्गले गर्छ र आफ्नो आफ्नो पक्षमा डिल गर्छ, उसले गर्न सक्छ, नेताले पनि, व्यापारीले पनि, अरू सामान्य नागरिकहरूले पनि। यो गर्नको लागि यो देशको सेनालाई पनि शक्तिशाली बनाउनुपर्छ भनेका छौँ। हामी प्रो नेपाली, एकदमै नेपाली दृष्टिकोणबाट हेरिने खालको विचारधारालाई अघि बढाउन खोजिरहेका छौँ र हामीले भनेका छौँ हामीलाई विभाजित गर्न खोजिएको छ, हामीलाई हाम्रो जात जातिमा लडाइँ लाउन खोजिएको छ। हामीले 123 भाषा र 125 जातिहरूको जुन परिकल्पना यो देशमा छ तिनीहरूको संरक्षण गर्नुपर्छ। हामीले थारूको माघीको संरक्षण गर्नुपर्छ, यतापट्टि हामी रोदीको संरक्षण गर्नुपर्छ, यता हामीले उधौली उभौलीको गर्नुपर्छ। हामीले दसैँ जोगाउने हो भने, दसैँ जोगाउने, हामी हिन्दूहरूले दसैँ जोगाउन चाहन्छौँ भने हामीले ती हाम्रा अवयवहरूलाई पनि जोगाउनुपर्छ, तिनीहरूलाई सँगै लिएर सँगै उठाउने खालको बातको हामीले परिकल्पना। हामीले त केसम्म भनेका छौँ भने तपाईँले आफ्नो लागि गरिरहँदाखेरि एउटा तपाईँले घर चरा रुख काटेर तपाईँले घर बनाइरहँदाखेरि त्यो रुखमा कति चराहरू छन्, ती चराहरूको घर त तपाईँले बिगारिराख्नु भएको छैन, ती चराहरू राति कहाँ बस्छन् होला त तपाईँले रुख काटेपछि। यो सम्मको हामीले विचार गरेर नीति निर्माण गर्नुपर्छ। हामीले हाम्रो एक थरीको जातिको उत्थान मात्रै होइन, हरेक देशका जातिहरूलाई उठाउने खालको त्यो किसिमको नीति लिएर अगाडि बढ्यौँ भने अनि मात्र हामी यो देशलाई पहिला भावनात्मक रूपमा जोड्न जरुरी छ। सर अहिले तपाईँ यो एकछिन त प्रयोग गरेको हो नि, यो कोठा मैले इन्टरभ्यू लिनको लागि प्रयोग गरेँ, ठिकै छ नि त भन्ने तपाईँलाई लाग्यो भने तपाईँले यहाँ के गर्नुहुन्छ? तपाईँले फोहोर पनि पाल्नुहुन्छ, थुक्न पनि सक्नुहुन्छ, तपाईँलाई मतलब हुँदैन। तर यो मेरो घर हो भन्ने तपाईँलाई लाग्यो भने तपाईँले यहाँ सफा राख्नुहुन्छ। त्यहाँदेखि पहिला देशका नागरिकहरूलाई यो मेरो घर हो, यो मेरो देश हो भन्ने भाव जगाउनुपर्छ र त्यो जगाइसकेपछि नीतिहरू स्वतः नै आउँछन्। विदेशको भएका आयातित कुनै पनि विचारधाराबाट, चाहे त्यो पुँजीवादी विचारधारा होस्, चाहे त्यो मार्क्सवादी विचारधारा होस्, अब ती विचारहरूबाट यो अहिलेको नेपाल चल्दैन, यो बुझ्न जरुरी छ। त्यसकारण हामीले सर्वपहिचानवाद भनेर नयाँ वादको परिकल्पना गरेका हौँ।
तपाईँले यसो भन्दै गर्दा नि अब थोरै तपाईँहरूको पार्टी एउटा नयाँ राजनीतिक अभ्यासमा पनि छ, सायद चुनावी प्रतिस्पर्धाको अभ्यासको अनुभव तपाईँहरूलाई यो पहिलो हुनसक्छ यो आउने निर्वाचन। तपाईँले काठमाडौँ क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। माधव नेपालजीसँग तपाईँको कडा प्रतिस्पर्धा हुने सम्भावना देखिन्छ। विगतको माधव नेपालजीको क्षेत्रलाई हेर्ने हो भने काठमाडौँ 2 नै हो उहाँको पनि, तपाईँले पनि त्यहाँ आफ्नो उम्मेदवारी दिने भन्नुभएको छ। अन्य काङ्ग्रेसका अरू नेताहरूले, अरू नभनौँ एमालेका अरू नेताहरू, काङ्ग्रेस त गठबन्धनमै छ, एउटा उम्मेदवार होला, तर एमालेका अन्य दलका नेताहरूसँग पनि तपाईँले प्रतिस्पर्धा गर्ने एउटा खालको सङ्कल्प लिनुभएको छ, अगाडि बढिसक्नु भएको छ। तपाईँहरूले कहाँ कहाँ कसरी उम्मेदवारी दिँदै हुनुहुन्छ र तपाईँले काठमाडौँ 2 नै रोज्नुको कारण के हो बताउनुहोस् त।
दुई रोज्नुमा के छ भने, एक त पहिलो कुरा त 2 नम्बर मेरो आफ्नो क्षेत्र घर पनि भएको भयो हैन, क्षेत्र नम्बर 2। तर घर हुनु मात्र महत्त्वपूर्ण कुरा होइन अहिलेको यसमा। अहिले त्यहाँ गलत मान्छेको प्रतिनिधित्व पनि छ यो देशमा। एउटा गलत मान्छे भनेको माधव नेपाललाई मैले यो देशको एकदम बिचौलिया राजनीतिज्ञको रूपमा हेर्ने गरेको छु। बिचौलिया जहिले पनि आफ्नो अवसरको लागि विदेशीसँगको पनि बिचौलियापनमा संलग्न हुने, विदेशीसँग पनि मिल्ने, यहाँको मान्छेहरूसँग पनि बिचमा बसेर आफूले खालि अवसरहरू सिर्जना गर्ने, यो किसिमको राजनीतिक उहाँले गरिराख्नु भएको छ। उहाँले अरुण जस्तो प्रोजेक्ट रोकेर नेपालमा आजभन्दा 1992मा जुन 94मा सुरु भएको त्यो प्रोजेक्ट सुरु हुन्थ्यो र अहिलेसम्ममा हामीलाई बिजुलीका समस्याहरू हुँदैन थियो, त्यो रोक्नमा सबैभन्दा उहाँको एउटा हस्ताक्षरको कारणले त्यो रोकिएको थियो। त्यस पछाडि उहाँ महाकाली सन्धिमा सबैभन्दा एकदम कडा कडाइका साथ महाकाली सन्धि गर्ने, राष्ट्रघातमा एकदम अग्रपङ्क्तिमा रहेर शेरबहादुर देउवासँग संलग्न भएर अगाडि बढ्ने उहाँ नै हो। अब अहिले आफ्नो छँदाखँदाको पार्टी फुटाएर यो देशमालाई अस्थिरतामा धकेल्ने पनि उहाँ हो। त्यति मात्र होइन, अरू धेरै उहाँका यस्ता यस्ता बालुवाटारका जग्गा प्रकरणका कुराहरू हुन्, कुनै नीतिगत भ्रष्टाचारका कुराहरू हुन् र एउटा सांसद डाइरेक्ट इलेक्टेड सांसद नभइकन प्रधानमन्त्री हुनलाई अवसर सिर्जना गर्ने कुराहरू हुन्। उहाँ जहिले पनि आफ्नो अवसर, आफ्नो स्वार्थको लागि राजनीति गर्नुभयो। त्यस कारणले गर्दाखेरि र त्यो उहाँ त्यो क्षेत्रमा हुनुहुन्छ जहाँ म छु, त्यो क्षेत्रका नागरिकको प्रतिनिधित्व उहाँले कहिल्यै गर्नु भएन। त्यहाँका त्यो शङ्करापुर, त्यो कागेश्वरी, त्यहाँका नगरपालिकाहरू, त्यहाँका मानिसको आवाज, त्यहाँका जनताहरूको भावनाको उहाँले कहिल्यै पनि सम्बोधन गर्नु भएन। त्यस कारणले पनि एउटा ठिक मान्छे त्यहाँको पनि सम्बोधन होस्, स्थानीय मुद्दाहरूको पनि सम्बोधन होस् र राष्ट्रिय मुद्दाहरूलाई पनि ठिक ढङ्गले उठाउने मान्छे, गौरव गर्ने एउटा हामीले हाम्रो मान्छेले चाहिँ उठायो है भन्ने मान्छे पनि होस् त्यहाँ भन्ने त्यहाँका नागरिकहरू चाहनुहुन्छ। त्यही उहाँहरूको चाहना अनुसार म त्यहाँ छु, म त्यहाँको प्रतिनिधित्व गर्दैछु र मैले काठमाडौँ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिने घोषणा पनि गरेको छु।
अन्य स्वतन्त्र अभियानहरू पनि छन् होइन, अरूले पनि उम्मेदवारी दिएका छन्।
अब
जस्तो नयाँ पार्टी, नयाँ नेतृत्व, नयाँ उम्मेदवारलाई भूमिका खेलेर सहयोग गरौँ भनेर सबै मिलेर यो नयाँ जो अब परिवर्तन चाहिन्छ भन्ने विचार राख्नेहरूले जसले उम्मेदवारी दिनुभएको छ उहाँहरूमा कम्तीमा एउटा साझा समझदारी बनेर एउटा उम्मेदवारी आएदेखि हुन्थ्यो भन्ने पनि धेरै मानिसहरूको चाहना छ।
छ
यसमा तपाईँले कस्तो एक्सर्साइज गर्नुभएको छ र तपाईँले उम्मेदवारी घोषणा गरेको क्षेत्रमा त तपाईँ पक्कै अन्तर्क्रिया छलफल कुराकानी गरिराख्नु भएको छ जनताहरूसँग, त्यहाँ मान्छेहरू के प्रतिक्रिया दिइराखेका छन्, अन्य दलका साथीहरू के भनिराखेका छन्, तपाईँको अनुभव के छ त्यहाँ? अहिले तपाईँ त लागिसक्नु भएको छ नि त, बताइदिनुहोस् त जनता के भन्दैछन् त्यहाँ?
होइन, त्यहाँका नागरिकहरूको त माधव नेपाल गलत पात्र थिए भन्ने छ, मुख्य कुरा त्यो नै छ होइन। गलत पात्र, हामीले गलत पात्रलाई छानेर पठायौँ, हाम्रो पार्टीलाई पनि धोका दिए, देशलाई पनि धोका दिए। अब अहिले आएर त इन्डियासँग झुकेर नागरिक विधेयकको कुरा गरिरहेका छन्, एमसीसी पास गर्नमा यिनै सक्रिय भए, यिनैले गर्दाखेरि आफ्नो सत्ता जोगाउनलाई गरे र यिनले चाहिँ विदेशीको दलाली मात्र गरिरहेका छन्। त्यस कारण यिनलाई त हराउनुपर्छ, तपाईँ जस्तो मान्छे आउनुपर्छ भन्ने एउटा त्यहाँको जनताको भावना छ। र त्यहाँ मैले पार्टीगत रूपमा जान चाहन्न, म पार्टीको कुरा छोडिदिनुहोस्, मैले उहाँहरूलाई भनेको छु पार्टी महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा देश हो। देशको लागि देशको प्रतिनिधित्व एउटा सही मान्छेले गरोस् भन्ने तपाईँहरू चाहनुहुन्छ भने मैले त्यो गर्छु भन्ने म विश्वास दिलाउँछु भनेर मैले उहाँहरूलाई भनिरहेको छु। र अब स्वतन्त्र समूहहरू जति पनि हामी अरू वैकल्पिक शक्ति भनेका छौँ, यहाँ अहिले एउटा समस्या मैले झन्डै 4 महिनादेखि यो निर्वाचन घोषणा हुनुभन्दा अगाडिदेखि मैले यसमा अहोरात्र प्रयास गरिरहेको छु कि हामी मिलेर एउटा शक्ति निर्माण गरौँ, नभए हामी तीनतिरबाट जुझ्न थाल्यौँ भने रविजी एकातिरबाट, अर्को लौरोका साथीहरू एकातिरबाट हामी लौरे हो भन्दै कुद्ने, अर्को यता हामी आमा नेपाल आमा भनेर कुद्न थाल्यौँ भने तिनवटा शक्ति, वैकल्पिक शक्ति जुन मत हामी लिन गइरहेका छौँ त्यो तीन ठाउँमा बाँडिन्छ। त्यस कारण त्यो तीन ठाउँमा बाँड्दाखेरि जनतामा पनि यिनीहरूप्रति विश्वास नहुन सक्छ हामीहरूप्रति। त्यस कारण हामी मिलेर जानुको विकल्प छैन, हामी मिलौँ र मिलेर एउटा वैकल्पिक शक्ति, वैकल्पिक धार तयार गरौँ भनेर मैले सबैलाई बारम्बार अनुरोध गरिरहेको छु। हिजो पनि हामीले मिटिङ गऱ्यौँ, अब फेरि पनि हामी यस्ता मिटिङहरू गर्छौँ र यो बिचमा हाम्रा
को कोसँग मिटिङ भयो बताइदिनुहोस् त, मिटिङमा कस्ता छलफल भए, को कोसँग तपाईँहरूको छलफल भयो? रविजी, रमेश खरेलजी, सुमन सायमीजीहरू के भनिराख्नु भएको छ, उहाँहरू बालेनजीको के छ, उहाँहरू के भनिराख्नु भएको छ बताउनु।
हो होइन, बालेन त अब यसमा जोडिनुहुन्न होइन, तर अरू हामी जति पनि अहिले तपाईँले नाम लिनुभयो हामी सबै एक ठाउँमा भएर अगाडि बढ्न खोजिरहेको छौँ होइन। त्यसमा पनि अब हामीलाई के भइरहेको छ भने अब चुनाव चिन्ह कतिले लिइसकेका छौँ, अब चुनाव चिन्ह लिइसकेको कारणले समस्या छ। जस्तो केसम्म मैले चाहिँ एउटा के विकल्पमा दिएँ भने ल घन्टीमै जानु पर्यो भने पनि त्यो ठुलो कुरा भएन, उहाँ प्रदेशमा छैन कसरी जाने भन्ने कुराहरू छ। प्रदेशमा अर्को चुनाव चिन्हबाट जाउँ, त्यसबाट घन्टीबाट जान सकिन्छ, घन्टीबाट जाउँ, नेपाल आमाबाट सबैजना जान सकिन्छ, नेपाल आमाबाट जाउँ, अब लौरो प्रयोग गर्न सकिन्छ, लौरो प्रयोग गरौँ, कुन चुनाव चिन्ह प्रयोग गर्दा हामी एक भएर जान सक्छौँ गरौँ भनेर मैले यो प्रस्ताव दिएको छु। र प्रस्तावसँगै अब यहाँ त मैले भन्न मिल्दैन, तर त्यो प्रस्तावलाई कसरी अघि बढाउने भन्ने विधि पनि मैले दिएको छु। त्यहाँ यसमा विचार गरेर अगाडि बढ्यौँ भने, हामी एक भयौँ भने अरू त कुरा नगरौँ, हामी चाहिँ अरूको जस्तो पदको लागि मरिमेट्ने होइन रहेछौँ, हामी चाहिँ जनताको देशको लागि नै हो राजनीति गरेको र हामी अहङ्कारमा छैनौँ भन्ने कुरा नागरिकहरूलाई बुझाउन सक्यौँ भने पनि यो हाम्रो जित हुन्छ र यसले अर्को पटक धार निर्माण हुन्छ, शक्ति निर्माण हुन्छ र हामी सजिलैसँग अहिले पनि हामी यसरी मिलेर जान सक्यौँ भने मैले भन्ने पनि गरेको छु त्यति सिट हामी प्रत्यक्षमा जित्न सक्छौँ र दोस्रो ठुलो पार्टी बन्न सक्छौँ यो देशको भनेर मैले बारम्बार भनेको छु। र साथीहरू संवेदनशील हुनुहुन्छ, तर कति साथीहरूसँग चाहिँ धेरै अहङ्कारहरू देखिएको छ होइन। अहङ्कारले गर्दाखेरि हामीलाई अब समय गइसकेपछि मङ्सिर 4 मा सबैका सिङ फुस्किसकेपछि अनि मिल्छु भन्नुको त्यति महत्त्व हुँदैन। जस्तो जुन रविन्द्र मिश्रजीले पहिलो पटक गल्ती गर्नुभयो, उहाँले सबैलाई मिलाएर लान सकेको भए त्यही बेला एउटा शक्ति निर्माण हुन्थ्यो, वैकल्पिक शक्ति निर्माण हुन्थ्यो। अहिले हामी राजनीतिमा आउनै पर्दैन थियो, हेर्नुहोस्, हामीले दुःख गर्नै पर्दैन थियो, यो समय बर्बाद गर्नै पर्दैन थियो। तर उहाँले त्यो बेला गलत गर्नुभयो, गलत अहङ्कारमा हुनुहुन्थ्यो उहाँ, एकदमै सबैले संसारभरिबाट मलाई सपोर्ट छ भन्नुभयो। अब अहिले आएर उहाँ के हुनुभयो त भन्दा पञ्चायत फर्काउनुपर्छ भनेर किताब लेख्नुपर्ने पोजिसनमा पुग्यो। उहाँको यसरी स्खलन हुँदै गयो, उहाँको पतन हुँदै गयो। त्यहाँदेखि त्यो पतनबाट फेरि मलाई साथीहरूले भन्छ पतन भयो त सिद्धियो त रविन्द्र मिश्र भन्छन्। यस्तो राजनीतिक रूपमा वैचारिक भ्रष्ट मानिसहरू पनि यो देशमा सिद्धिँदैनन्। यिनीहरूले अवसरहरू सिर्जना गर्छन्, पदहरू पाउँछन्, पदहरू पाउलान्, तर यिनीहरूको इतिहासमा यिनीहरूले जुन जनताको भावना छ त्यसमा कुठाराघात गरेकै हुन्छ, गरेकै छन् र हो पछि पाउन सक्छन्, मैले भनेको छु। र यस्तो जब तपाईँ उछलकुद गर्नुहुन्छ, जब पदको लागि राजनीति गर्न थाल्नुहुन्छ तब पद पाउनुहुन्छ, तर तपाईँ स्थापित हुनको लागि एउटा विचार त्यसले पुरानै ढर्रामा देश चलिरहने कुरामा तपाईँ स्वीकार गरेर पद पाउनुहुन्छ। यदि यो देशमा परिवर्तन, यो देशको सिस्टम बदल्नको लागि तपाईँ सङ्घर्ष गरेको हो, तपाईँले पार्टी बनाएको हो, तपाईँले स्वतन्त्र रूपमा तपाईँले उम्मेदवारी दिएको हो भने चाहिँ तपाईँ हामीले मिल्नुपर्छ र मिलेर एउटा विचारलाई जनतामा पुर्याउनुपर्छ। त्यो विचारले चाहिँ भोलि बाँच्छ र बाँच्छ र जनताहरूले फेरि त्यसलाई जीवित राख्नुहुन्छ भन्ने लाग्छ मलाई।
तपाईँले यसो भन्दा उहाँहरू के छ, सकारात्मक छ, उहाँहरूको सम्भावना के छ त? मिलेर जाने रवि लामिछानेदेखि सुमन सायमीहरू लगायतका साथीहरू जो स्वतन्त्र अभियानमा र स्वतन्त्र पार्टी नै खोलेर पनि लाग्नु भएको छ, उहाँहरूसँग सम्भावना के छ बताउनुहोस् न। छलफलको एउटा सिनारियो त देखिएको होला नि त, बताइदिनुहोस् त।
अलिकति अब यसलाई भन्नुपर्दाखेरि उहाँहरूमा केही मानिसहरूमा, म नाम तोक्दिनँ, केही मानिसहरूमा अलिकति अहङ्कार छ होइन। मसँग त मानिस आइरहेका छन्, यिनीहरूसँग त के छ र के हुन् र, मेरो लडाइँ त ठुला पार्टीसँग हो भन्ने पनि केही साथीहरूलाई लाग्न सक्छ अहिले समयमा। यो सिनारी चेन्ज नभइन्जेल होइन, अब चेन्ज हुन अलिकति समयपछि फेरि त्यो भ्रम तोडिन सक्छ। हाम्रा मुभमेन्टहरू सुरु भइसकेपछि त्यो अर्को लाइनमा जान सक्छ, तर त्यो बेला ढिलो भइसकेको हुन्छ भनेर हामी सम्झाउने प्रयास गरिरहेका छौँ। स्वतन्त्र समूहका साथीहरू धेरै बुझ्न खोजिराख्नु भएको छ, तर यो तिनतिर फर्किएर हामी हिँड्यौँ भने मलाई लाग्छ हामी वैकल्पिक शक्तिले कसैले एउटा सिट नजित्ने पोजिसन पनि आउन सक्छ र हाम्रो वैकल्पिक राजनीति 5 वर्षको लागि मरेतुल्य हुन सक्छ। त्यो अवस्था सिर्जना हुन्छ।
तपाईँले यसो भन्दै गर्दा नि यो संवेदनशीलता र यो सजगता तपाईँले साथीहरूका बिचमा सेयर गर्दै गर्दा अहिले के पनि बाहिर उठेको छ भने अहिलेका ठुला पार्टीका केही नेता कार्यकर्ताहरूले के भनिरहेका छन् भने जसले यो विकल्पको कुरा गरिराखेका छन्, जसले स्वतन्त्र भनिराखेका छन् र स्वतन्त्रको भूमिकाबाट आफूलाई बाहिर ल्याइराखेका छन्, यी काहीँ न काहीँ वैदेशिक शक्ति केन्द्रहरूबाटै परिचालित हुन् र यिनीहरू नेपालको पार्टी र संरचनालाई अहिलेको प्रणालीलाई नै भत्काउन र बिगार्न चाहन्छन्। यो त्यो खालको एउटा प्रपञ्चसहित आएको शक्ति केन्द्रसँगै जोडिएर आएको यो एउटा चाहिँ अभियान हो। यसप्रति सचेत हुनुपर्छ र यसको भण्डाफोर गर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू पनि आएका छन्। विशेष गरी रवि लामिछाने, रमेश खरेलहरूलाई नै लान्छित गरेर बालेनहरूलाई नै नाम लिएर यस्तो भनिएको अवस्था पनि छ। अब जनतालाई त दिग्भ्रमित पार्ने कुरा भयो, को जो आए पनि काहीँ न काहीँ जोडिएरै आउने, जो आए पनि काहीँ न काहीँ कसै न कसैको एउटा मिसन बोकेरै आउने, मिसनरीसँग जोडिएरै आउने, यस्तो खालको परिपाटीले नेपालको राजनीतिलाई सधैँभरि गिजलिरह्यो र अहिले आउने पङ्क्तिमा पनि एउटा ठुलो अविश्वास खडा हुने खालका अभिव्यक्तिहरू जिम्मेवार ठाउँहरूबाट पनि आइराखेका छन् र मान्छेलाई काहीँ न काहीँ चिसो पसिराखेको छ। विगतदेखि राजनीतिले दिएको धोकालाई पनि मान्छेहरूले हेरिराखेका छन्। तपाईँ कसरी प्रश्न पार्न सक्नुहुन्छ कि यो साँच्चै नेपालमुखी छ र नेपाली र नेपालप्रति समर्पित भएर आएको अभियान हो भन्न सकिने आधार विश्वास कसरी राख्न चाहनुहुन्छ, बताउन चाहनुहुन्छ?
होइन, प्रमुख कुरा के हुन्छ भने विदेशीले प्रयोग गर्छ भन्ने कुरा हामीले पहिला थाहा पाउन जरुरी छ कि यो चाहिँ नथाहा पाएको मानिसहरूले गर्ने कुरा हुन् क्या। यो विदेशले कसलाई कसरी प्रयोग गर्छ? जब तपाईँ विदेशीले शेरबहादुर देउबालाई अमेरिकाले प्रयोग गर्ने अवस्था छ, सिधै गर्न सक्छ, जुनसुकै सम्झौता लागू गराउन सक्छ, एमसीसी पास गराउन सक्छ, एसबीपी लागू गर्न सक्छ, यहाँ सेना राख्न सक्छ भनेपछि तपाईँ अर्को मान्छे खोज्छ त अमेरिकाले? किन खोज्नु पर्यो? जबकि शेरबहादुरबाटै सबै कुरा पुरा भइराखेको छ भने त ऊ त्यहीँ प्रयोग गर्छ। एक पहिलो कुरा। युरोपियन युनियनले पनि खोज्दैन, कसैले पनि खोज्दैन। इन्डियाले प्रचण्डलाई लगेर बोलाएर त्यहाँ नागरिकता विधेयक पास गर है भन्दाखेरि नागरिकता विधेयक पास गरेर इन्डियनलाई नागरिक यहाँ बन्न सक्ने अवस्था सिर्जना हुन्छ भने तपाईँ एउटा उम्रिँदै गरेको कम्युनिस्ट खोजिरहन्छ त इन्डियाले? काम छैन नि त उसलाई, त्यो दुःख गर्दैन नि त उसले जब टाउकै समाएको छ भने। त्यहाँदेखि अब उसले समय हाल्यो भने पनि कसलाई समाउने हो? शेरबहादुरबाट पुरा भएन भने कोबाट समाउने हो? गगनबाट समाउने हो। अब गगनलाई समाउने हो उसले। हेर्नुहोस्, प्रचण्डबाट पुरा गएन भने बाबुराम समाउने हो, अर्को समाउने हो। त्यहाँदेखि यो फजुलका कुराहरू हुन्, यो होइन। पहिलो कुरा यो बुझौँ, हामीलाई समाउनु पर्ने विदेशीले आवश्यकै छैन, किनभने त्यो काम शेरबहादुरले गरिराखेको छ। अब हाम्रो सवालमा हामी के भनेका छौँ? प्रो नेपाली कल्चर पहिला हामीले हाम्रो आइडेन्टिटी स्थापित नगरिकन हुँदैन भनेर हामी हिँडिरहेका छौँ भने हामीलाई विदेशीको प्रभाव पर्ने कुरै भएन। हामी नेपाल आमाको मायाले यो देशलाई यसरी नै चल्ने भयो, यो अझै 70 वर्ष त यसरी नै जाने भयो भन्ने डरले हामी युवामा एउटा छटपटी छ। र सिस्टमको कुरा जुन छ, सिस्टम यिनीहरूले बिगार्न आएका, त्यो त बिगार्नै आएको हो नि त। हामी यो सिस्टम त ध्वस्तै गर्न आएको हो त, यसमा त दुई मात्रै छैन नि। यो सिस्टम ध्वस्त गर्नको लागि हामी के भयो भने हामी बन्दुक चाहिँ नबोक्ने, तर यो सिस्टमभित्र छिर्ने पहिला यो कोठामा र यो कोठाभित्र छिरेर यिनीहरूमाथि हान्ने भनेरै त आएको हो त। त्यो त हामी गर्छौँ त। अब त्यो सिस्टम नभत्काइ, यो सिस्टम नभत्काइ त यो सिस्टमबाट कसरी यो देशको त उद्धारै हुँदैन। सबै कब्जा गरेर राखेको छ राजनीतिका पुराना पार्टीहरूले, सबै अदालत यिनीहरूको कब्जामा छ। हामीले केही गऱ्यौँ, अदालत बादलले केही गर्न खोज्यो, एउटा उ स्टे अर्डर जारी हुन्छ, अदालतले मानहानिको मुद्दा लगाइदिन्छ। अब त्यो तोड्नु परेन, त्यो त हामीले निकाल्छौँ त। एउटा मेयरले उसको अधिकार क्षेत्रभित्र परेको कुराहरूलाई अदालतले कुन हदसम्म हेर्ने भन्ने कुरा त त्यो त हामीले सिस्टम त भत्काउनै पर्छ त। सिस्टम भत्काउने अहिले त सिस्टम कसको हातमा छ? सिस्टम के भन्ने, मै सिस्टम हो भन्ने ठान्छन् क्या प्रचण्ड, शेरबहादुर देउबाहरू, उनीहरूलाई सिस्टम होइन क्या, हामी चाहिँ सिस्टम हौँ भन्ने लाग्छ उनीहरूलाई। र त्यो अनुसारले यिनीहरू चाहिँ सिस्टम बाहिरका किरा फट्याङ्ग्रा हुन् भन्ने उनीहरूलाई लाग्छ। त्यो भएको कारणले उनीहरू बोल्छन् यो कुरा जुन शक्ति यहाँ भएको छ। त्यही कारण हामी सिस्टम भत्काउन आएको पनि हो। र अहिले यिनीहरूको कब्जाबाट पुलिस प्रहरी यिनीहरूको कब्जामा छ, राज्य सत्ता यिनीहरूको कब्जामा छ, यिनीहरूको अदालत यिनीहरूको कब्जामा छ, प्रहरी प्रशासन कर्मचारी सबै यिनीहरूको कब्जामा छन्। यिनीहरूले देश कब्जा गरेका छन् गलत पार्टीहरूले, गलत सिद्धान्त लिएर। अनि केही मानिसहरूलाई पक्षपोषण गर्नको लागि, विदेशीहरूलाई पोस्नको लागि उनीहरूले सबै चिज कब्जा गरेर राखेका छन्, विदेशीहरूले लगाएका छन्। त्यही कारण त्यो कब्जाबाट हटाउनको लागि हामीले सिस्टम त फोर्नुपर्छ। त्यो सिस्टम तोड्नको लागि नै हामी आएको हो, यसमा दुई मत छैन। जसले यो भनेको भए पनि यो त कुरा सही छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी यो अभियानमा तपाईँहरू लाग्नुभएको छ र अहिलेको गठबन्धन एकातिर छ, महागठबन्धन अर्कातिर छ, त्यो यस्तो बेला यस्तो खालको विचार र नयाँ पात्रहरूलाई आउनै नसक्ने खालको स्थिति त पुराना दलहरूले पनि बनाइराखेका छन्, चाहे प्रतिपक्षको गठबन्धन होस् चाहे सत्तापक्षको गठबन्धन होस्। यो यस्तो महागठबन्धनभित्र तपाईँहरू कसरी यसको सामना गर्नुहुन्छ र जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, सामना गर्न नागरिकहरूलाई पहिला त बुझाउनै पर्छ। हेर्नुहोस्, हामीले यो देशमा यस्तो बेथिति किन छ, तपाईँले कहीँ पनि गएर ठिक ढङ्गले किन चाहिँ आफ्ना कामहरू गराउन सक्नुहुन्न, कुनै अफिसमा गएर किन तपाईँमाथि करहरू थोपरिएका मात्र छन्, यो सब कुराहरू पहिला नागरिकहरूले मनन गर्नुपर्छ। र त्यस पछाडि यो यसको जड के हो त भनेर जानुपर्छ। जड भनेको विदेशीहरूले प्रयोग गरिएको यो प्रयोग भूमि बनाइएको छ। विदेशीहरूले यहाँका पुराना दल जति पनि दलहरू छन् तिनीहरूलाई समाएको छ, तिनीहरूलाई समाएर यहाँको सिस्टम पुरै विदेशीको कब्जामा छ हैन। यिनीहरू मार्फत यिनीहरूको यहाँको स्थानीय ठेकेदार यहाँका दलहरूलाई बनाएर विदेशीले सबै चिज चलाइरहेको छ। उनीहरूको सामान यहाँ बेच्ने एउटा बजार मात्र बनाइरहेको छ। हामीलाई, हामी मेहनत गर्छौँ, हाम्रामा यहाँका उद्योग धन्दाहरू खत्तम पारिएको छ, यहाँका कलेज मेडिकल कलेजदेखि लिएर अब त नर्सिङ कलेजहरू, त्यति नर्सिङ कलेजहरू ध्वस्त पारियो। ती पुरै अहिले अब अहिले विदेशमा गएर 20 लाख रुपियाँ तिरेर एउटा नर्स निस्किनु पर्ने हो, जब यहाँ 4 लाखमा पढ्न पाइन्थ्यो। त्यो सबै खत्तम पारियो। यहाँ स्कुल खोल्न पाइँदैन। अब बिस्तारै बिस्तारै पुराना स्कुललाई ध्वस्त पारिन्छ। जति पनि स्कुलहरू छन् तपाईँ सरकारी स्कुलहरूलाई ध्वस्त पारिन्छ र बदनाम गरिन्छ र बिस्तारै बिस्तारै अरू जति पनि यहीँ मानिसहरूले खोलेका राम्रा राम्रा स्कुलहरू छन् तिनीहरूलाई ध्वस्त पारिन्छ र यहाँका विद्यार्थीहरूलाई बाहिर पठाउने व्यवस्था यिनीहरूले गर्छन्। 12 कक्षामा तपाईँ 12 कक्षा पढेर बाहिर जाने व्यवस्था किन गरेको भन्दा यहाँका अलिअलि दाजुभाइहरूले कमाएर ल्याएको डलर रेमिटेन्स फेरि विदेशमा पठाउनको लागि 12 कक्षादेखि पठाइदिने त्यो गरेका छन्। यहाँका तपाईँ कुनै मन्त्री हुने बित्तिकै, कुनै पदमा पुग्ने बित्तिकै किन गाडी किन्छ, किन सफा सोफा फेर्छ, किन सामान फेर्नुपर्छ उसले भन्दाखेरि त्यो डलर विदेशमा लानलाई विदेशीहरूले रणनीति गरेका छन्। यहाँका काठहरू जङ्गलमा कुहिएर जान्छन्, तर हामीले मलेसियाको काठ र हङकङबाट काठ किन ल्याउनु परेको छ, विदेशबाट काठ किन ल्याउनु परेको छ? डलर बाहिर जानको लागि, हामीलाई उपभोक्ता मात्र बनाउनको लागि हामीलाई प्रयोग गरिएको छ। त्यसैले यो सबै चिर्नको लागि चाहिँ हामीले पुरै सिस्टम र यो पुरानो ढर्रा पुरै बन्द गर्नुपर्छ। यो सक्यौँ, यो गर्नको लागि हामी आएका हौँ र यो हामीले मात्र गर्न सक्छौँ। यो पुरानो पार्टी त त्यसैमा बगिरहने हो, त्यही कमिसन खाने हो, त्यही कमिसन खानको लागि यिनीहरूले मन्त्री र बन्ने हो, पदमा रहने हो। त्यो कारणले गर्दाखेरि पनि यो शक्ति जरुरी छ भनेर म नागरिकलाई भन्न पनि चाहन्छु।
हवस् पुण्यजी, तपाईँहरूको अभियान सफल बनोस्। तपाईँहरूको वैकल्पिक नेतृत्व र वैकल्पिक शक्ति निर्माण गर्ने अभियानमा थप ऊर्जाका साथ सफलता पनि मिल्दै जाओस्। यहाँलाई शुभकामना छ। यो समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै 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 धन्यवाद छ। अब म काठमाडौँ क्षेत्र नम्बर 2बाट मैले उम्मेदवारी दिएको छु। काठमाडौँ क्षेत्र नम्बर 2 का सम्पूर्ण नागरिकहरूलाई मेरो अभिनन्दन छ, नमस्कार छ। तपाईँहरूले ठिक निर्णय गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। हस्, धन्यवाद।